स्टार्ट भइसकेको छ।
एउटा दुःखको कुरो चाहिँ के भने हेर्नु न, पानी परेर है अहिले भर्खर बत्ती आएको, अहिले 7:30 भएको छ है। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ र पनि सिमसिमे पानी परिरहेछ। यहाँ चाहिँ पहिला लाइटहरू थियो अरे नि त, अहिले चाहिँ छैन रहेछ है। यो पर पुगेर हजुरहरूलाई देखाउनु भनेको थिएँ तर मिलेन नि, अलिकति यो उहिले समय र मौसमले अलिकति हामीलाई अप्ठ्यारो बनायो है। आजको दिन चाहिँ एकदमै रमाइलो गरौँला भन्ने विचारले आएको थियो तर त्यो सबै हुन सकेन, रड्डी भयो नि है। यो हामी बसेको जम्बुमा है। यहाँबाट चाहिँ राति आउँदोको भ्यू चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ हाटहरू बनिँदो रहेछ नि त। यो चाहिँ निर्माण कार्यमा रहेछ है। पहिला चाहिँ यो सबै बरन्डा चाहिँ काठको थियो अरे नि त, यसपालि चाहिँ एकदम सिमेन्टको बनाएर उयो गर्दो रहेछ है। यहाँबाट चाहिँ यस्तो देख्छ है। यहाँ परको झिल, यहाँ परबाट खिच्नु मन लागेको थियो तर पानी परेकोले छाता उडिरहेछ। यहाँ चाहिँ सेकुवा हुँदैछ है जाडोमा।
आगो मात्रै छ त। पानी पर्दैन भने निकालिदिनु हुन्छ होला है।
ठिक छ, पानी पर्दैछ नि हौ।
पानी पर्दैछ नि, नभए त निकालिदिएर के पनि छैन नि। गाडी मुत्छ नि यो त फेरि अहिले।
अहिले चाहिँ हामी यहाँनिर हामी मात्रै छौँ है। अरू चाहिँ अहिले यो के भन्छ स्टे गर्ने जग्गा चाहिँ हजुर रिपेयरिङ हुन्छ बनिँदै गरेको उयोले गर्दा चाहिँ हामीलाई मात्रै दिएको रहेछ नि त बस्नु कि, अरूलाई चाहिँ नराखेको रहेछ। त्यसकारण हामी मात्रै छौँ। हामी पुरानो भनेर हामी चाहिँ यहीँ सुत्नु भन्दैछ आज, त्यसो भनेदेखि क्या। यहाँ बाहिर चाहिँ एकदम आगो फुकिरहेको छ, अलिक ठन्डा ठन्डा मौसम पनि छ। यहाँ पानीले अलिकति डिस्टर्ब गर्यो तर पनि ठिकै छ, केही छैन, अहिले रहेको छ। यो चाहिँ माथिको रुम रहेछ, टप फ्लोर। यहाँ चाहिँ पहिला के को थियो अरे, काठको थियो अरे नि त होइन, यो जुन यो तपाईँहरू देख्नुहुँदैछ यहाँनिर। र अहिले चाहिँ अब सिमेन्टेड बनाएर एकदमै यहाँ हाटहरू देख्नुहुँदैछ। यसलाई चाहिँ अलिक दिन पछि आउँदैछ, तपाईँहरू यो बत्तीले एकदमै धेरै राम्रो सजावट गरेको चाहिँ हामी देख्नु पाउँछौँ होला भन्ने मलाई लागेको छ है। त्यस्तै छ है त। ओइ नाथ भाइ, यहाँ नाथ हो, यहाँ नाथ फोल्डिङ गर्नु चाहिँ भित्र जा। ल हाँस्छ अब। लु नाथ छिटो।
अहिले भने चाहिँ यहाँ हाम्रो प्रोग्राम स्टार्ट भइसकेको छ।
ल अहिले चाहिँ यहाँ हल्का सेकुवा हुँदैछ है। यो मेरो एकदमै रमाइलो हुँदैछ अहिले चाहिँ है गानामा। दिवस भाइले गाना गाउँदैछ, बुढो नाच्ने, अरू चाहिँ यहाँ इन्जोय गर्दैछ, पकुवा खाँदै। दाइ दाइ मजा आउँदैछ, मजा आउँदैछ, शाबास, दामी दामी, ताली ताली ताली। आमा दिवसले हेप्पी लगाइदिने हो। ल अब चाहिँ हामीले बेलुकाको खाना लिनु आँटेको है।
त्यसो भए यहाँ अगाडि दिउँ होला। एउटा यहाँ राखिदिउँ यो सन्तोष र भाइलाई।
पापड के को मासु हो यिनीहरू?
यो लोकल कुखुरा
होइन दुइटै उयो कुखुराको। किन दुई दुईवटा?
एउटा अब तिमीहरूलाई
ए म त होइन नआँटेर पो रहेछु क्या भनेको। दिवस भाइले खाँदैछ है, उनीहरूले पस्के। यहाँ चाहिँ अब कसले चाहिँ रोटी खाने? आम्मा रोटी निशानले रोटी खाने? ए अन्त खोइ तिमी के खायौ?
रोटी खाने खाँदैन अरे।
तिमी पापड नखाउ ल। होइन ल लु सुरु गरौँ है। भाइ एउटा बोटुको दिनु न, तिनवटा दुईवटाहरू। लु उसो भए सुरु गरौँ त है, सुरु गरिदिउँ है। ल बेलुकाको अलिकति हामीले भोजन गरेको है, सुरु गरौँ ल उसो भए। ल
हुन्छ हुन्छ, पानी पनि दिनु न, गरम पानी।
एकदमै मिठो। यो चाहिँ लोकल कुखुराको सुप, पापड छ, आलु र यहाँनिर तपाईँको फुलकोपी, यो साग छ है, पापड, यहाँ चाहिँ करेला छ है, काँक्रा, यो सुप छ। भाइले म चाहिँ लिँदैछु। शेष भयो। यसमा चाहिँ छ झोल,
शेष कति बोल मासु खायो?
दुई बोल।
डुवल माल त खाएकै हो सन्तोषले।
यो स्प्राइट यसले चाहिँ के अरे पाचन अलिक बढाउँछ क्या, छिटो अब डाइजेस्ट गराउँछ यो स्प्राइटले चाहिँ। ल हटाइदियो झुम भन्नु थाल्यो त के कुरा खाने बित्तिकै। Thank you. अहिले चाहिँ हामीले टक्क खानासाना खाइसकेर कान्छी बोजूहरू चाहिँ गइसकेको छ खाना खाएर पनि उनीहरू रुममा है। हामी चाहिँ मैले चाहिँ बल्ल बल्ल सकेको, एकदमै मिठो पकवान थियो हाम्रो भाइहरूको, यो भाइहरूले पकाउनु भएको मिठो। अब चाहिँ हामी पनि रुममा जान्छौँ है। यहाँ पारी चाहिँ अझै पनि नाचिरहेछ है। यहाँको चाहिँ अहिले यस्तो देखिराख्नु भएको छ तपाईँहरूले है, श्रीअन्तु है, यस्तो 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 यस्तो।